Salary paid 20,000 rupees. Salary paid 20,000 rupees. यो एउटा फाइनेन्सियल ट्रान्जेक्सन हो। यो हामीले हेर्दाखेरि यसलाई जहिले पनि हाम्रो बिजनेस पोइन्ट अफ भ्यूबाट हेर्नुपर्छ, ठिक छ। बिजनेस कम्पनीले स्यालेरी प्रोभाइड गरेको, कम्पनीको साइडबाट सोच्नु पर्यो अथवा बिजनेसको साइडबाट सोच्नु पर्यो, अफिसको तर्फबाट सोच्नु पर्यो। अफिसमा अथवा अर्गनाइजेसनमा इम्प्लोइजहरू हुन्छन्, कर्मचारीहरू हुन्छन्। कर्मचारीलाई रेगुलर बेसिसमा स्यालेरी प्रोभाइड गर्नुपर्छ। That is regular expense. महिना महिनामा स्यालेरी प्रोभाइड गर्नुपर्छ, स्यालेरी दिनुपर्छ, रेगुलर खर्च भइरहन्छ। So that is regular expense. यो भनेको रेगुलर भइरहने एक्सपेन्स हो। So this is expense. Expense तपाईँले आइडेन्टिफाई गर्नु पर्यो, तपाईँले चिन्नु पर्यो स्यालेरी भनेको एक्सपेन्स हो। स्यालेरी पेड भनेको छ नि, पेड तिर्नु भनेपछि त 20,000 तिरेको हो, एक्सपेन्स हो। एक्सपेन्स भनेर तपाईँले आइडेन्टिफाई गर्नुभयो एक्सपेन्सेस, ठिक छ, एक्सपेन्सेस। अब एक्सपेन्सेस भनेको त नोमिनल अकाउन्टसँग सम्बन्धित हुन्छ। नोमिनल अकाउन्टको रुलमा के हुन्छ भन्दा एक्सपेन्सेसलाई डेबिट गरिन्छ, एक्सपेन्सेसलाई डेबिट गरिन्छ। त्यसो भए स्यालेरी एक्सपेन्स हो, स्यालेरी खर्च हो भनेर तपाईँले थाहा पाइसकेपछि अब स्यालेरी अकाउन्टलाई त डेबिट एन्ट्री गर्ने हो नि त। So salary account debit, debit entry 20,000, salary account debit 20,000। अब स्यालेरी पेड गर्नुभयो, मतलब कम्पनीले इम्प्लोइलाई, कर्मचारीलाई स्यालेरी पेड गर्यो, 20,000 पेड गर्यो भनेपछि 20,000 दिएको मतलब क्यास दिएको हो नि त। 20,000 क्यास प्रोभाइड गर्यो, क्यास दियो भनेपछि क्यास भनेको त रियल अकाउन्टसँग सम्बन्धित हुन्छ। कम्पनीबाट क्यास आउट भयो, स्यालेरी दिनु भनेको कम्पनीको स्यालेरी, कम्पनीको क्यास के भयो, आउट भयो। ओके, स्यालेरी दिनु भयो, what goes out, cash goes out, cash गयो, ठिक छ। 20,000, this is cash. 20,000 के हो, क्यास हो, cash account. Okay, cash goes out, cash गयो नि त, क्यास जान्छ। बाई this transaction cash जान्छ। What goes out, cash goes out. So credit entry त्यसो भयो, टु क्यास अकाउन्टलाई क्रेडिट एन्ट्री गर्ने, यो क्रेडिट एन्ट्री है। विदाउट फर्मेट म तपाईँहरूलाई बुझाउन कोसिस गरेको छु, फर्मेटमा पनि म बनाउँछु पछि। फर्स्ट अफ अल फन्डामेन्टल कुरा बुझौँ। स्यालेरी एक्सपेन्स हो, डेबिट एन्ट्री गरिन्छ। क्यास भनेको क्यास ब्यालेन्स हो, that is the asset. This is cash is related to real account and credit rule, credit entry, what goes out, cash गयो। ओके, कम्पनीको क्यास गयो, ठिक छ, कम्पनीको क्यास गयो, कम्पनीको क्यास घट्यो, क्यास भनेको एसेट्स, एसेट्स कम भयो, क्रेडिट एन्ट्री। अब जसरी बुझे पनि हुन्छ, बुझ्नु पर्यो, लजिक तपाईँलाई थाहा हुनु पर्यो यो किन गरिन्छ भन्ने कुरा है। अनि न्यारेसनलाई धेरै प्रब्लम हुँदैन। Being paid salary, being paid salary, यो हामी क्वेसनबाटै लेख्न सक्छौँ। ओके, अर्को क्वेसन के छ भन्दा purchased furniture 6,000 rupees, purchased furniture 6,000 rupees. यति मात्रै हेरौँ है, विदाउट फर्मेट म तपाईँहरूलाई how to use the rule, how to apply the given rules त्यो कुरा सिकाउँदैछु। Purchased furniture 6,000 rupees, purchase गर्यो, खरिद गर्यो, किनिसक्यो, किनिसक्यो है, किनिसक्यो, कति, 6,000को किनेको हो नि त, कम्पनीको लागि किनेको, कम्पनीमा फर्निचर किनेर कम्पनीमा लिएर आयो, अफिसमा आयो, ठिक छ, अथवा एनी टाइपको अर्गनाइजेसनमा आयो भनेर बुझ्नुहोस्। पर्चेज गरेपछि त यो अफिसको लागि किनेको हो भनेर बुझ्नुपर्छ कि बिजनेस अर्गनाइजेसनको लागि किनेको हो भनेर हामीले बुझ्नु पर्यो, ठिक छ। अब तपाईँ बिजनेसको साइडबाट सोच्नु पर्यो, अकाउन्टेन्ट भएर सोच्नुहोस्, कम्पनीको अकाउन्टेन्ट भएर सोच्नु, कम्पनीमा पर्चेज गरेको फर्निचर पर्चेज गरियो, purchased furniture this much, furniture भनेको एसेट हो, यो त यो एसेट हो, फर्निचर के हो, एसेट हो फर्निचर, ठिक छ, यो त एसेट हो फर्निचर। अब यसले फर्दर बेनिफिट्सहरू अर्गनाइजेसनले भविष्यमा यसबाट बेनिफिट्सहरू लिन सक्छ, इन्कमलाई बढाउन सक्छ, ओके, इन्कम जेनेरेट गर्न सक्छ यसको प्रयोग गरेर। भनेपछि यो फर्निचर भनेको के हो? एसेट हो। यो लङ लास्टिङ जान्छ, मतलब लामो समयसम्म यसलाई प्रयोग गर्न सक्छ अब कम्पनीले, यसबाट फाइदा लिन सक्छ। So this is asset. Okay, this is asset. यो एसेट हो भनेपछि त, एसेट हो भनेपछि रियल अकाउन्टसँग सम्बन्धित हुन्छ, ठिक छ। रियल अकाउन्टसँग what comes in debit. Furniture purchase गरेको हो नि त, फर्निचर पर्चेज गरेर कम्पनीमा ल्यायो, कम्पनीमा ल्यायो भनेपछि त what comes in, कम्पनीमा के आयो त्यसरी सोच्नु पऱ्यो। कम्पनीमा के आयो, what comes in, कम्पनीमा के आयो, फर्निचर आयो, फर्निचर आयो, कतिको आयो, डेबिट एन्ट्री। ओके, फर्निचर आयो, furniture account debit by 6,000 furniture आयो। अनि तपाईँले के दिएको, क्यास, क्यास पेड गरेको नि त, to cash account 6,000, 6,000 being purchased furniture, being purchased furniture. Okay, furniture account debit 6 by 6,000 to cash account 6,000 हुन्छ, ठिक छ। फर्निचर किन्यो, फर्निचर आयो, फर्निचर एसेट हो, फर्निचर आयो, फर्निचर किन्यो, 6,000 क्यास हो, यो त क्यास हो, क्यास गयो, किन्दा त जाने हो नि त। फर्निचर आयो, क्यास गयो, क्यास गोज आउट। अघिको रुल फेरि एप्लाई भएको छ, क्यास गोज आउट हो भने क्रेडिट एन्ट्री गर्ने, क्यास अकाउन्टलाई क्रेडिट एन्ट्री गर्ने। Okay, paid in cash, paid in cash, cash provide गरेको, क्यास दिएको। ओके, स्यालेरिजको नाममा 1,200 प्रोभाइड गरियो, वेजेसको नाममा 200 प्रोभाइड गरियो, पेड इन क्यास, क्यास दिएको मतलब चेक दिएको होइन, चेकको माध्यमबाट होइन कि क्यासबाट दिएको। स्यालेरिज 1,200, वेजेस 200। यो एउटा फाइनेन्सियल ट्रान्जेक्सन हो। अब यसको जर्नल एन्ट्री बनाउनु छ भने हामी कसरी बनाउँछौँ, जर्नल एन्ट्री कसरी बनाउँछौँ, ठिक छ। जर्नल एन्ट्रीलाई हामी कसरी बनाउँछौँ? स्यालेरी भनेको कम्पनीले इम्प्लोइजलाई दिन्छ भनेपछि कम्पनीको रेगुलर खर्च हो, that is expense हो। ओके, खर्च हुन्छ, रेगुलर एक्सपेन्स हो। स्यालेरी अकाउन्ट डेबिट 1,200, ठिक छ। वेजेस 200, यो पनि एक्सपेन्सै हो। Wages, okay, wages account debit 200, 200 to cash account 1,400, being paid salary and wages. यसरी हामी यो पनि जर्नल एन्ट्री बनाउन सक्छौँ। यसरी हामी यसको पनि हामी जर्नल एन्ट्री बनाउन सकिन्छ। अब यसमा रुल कसरी एप्लाई भएको छ त? स्यालेरी भनेको एक्सपेन्स हो, एक्सपेन्सलाई डेबिट गरिन्छ, डेबिट एन्ट्री। वेजेस भनेको पनि एक्सपेन्स हो, वेजेस भनेको पनि एक्सपेन्स हो, यो पनि डेबिट एन्ट्री गरिन्छ, डेबिट एन्ट्री भएको छ। त्यसपछि अब यो स्यालेरी दियो, 200 दिएको हो, 1,200 दिएको, 1200 दिएको भनेपछि त क्यास आउट भयो, क्यास गयो, ठिक छ। क्यासमा दिएको नि त, क्यास गयो भनेपछि क्यास गोज आउट भयो। क्यास भनेको एसेट हो, एसेट भनेको रियल अकाउन्टसँग सम्बन्धित हुन्छ, रियल अकाउन्टमा गएको छ भने क्रेडिट गर्ने, क्यास गएको छ क्रेडिट गर्ने। Okay, being paid salary and wages this much. अब यसमा अर्को क्वेसन, इन्ट्रेस्ट रिसिभ्ड 1000। अब रिसिभ गर्यो कम्पनीले 1000 क्यास, 1000 रिसिभ गर्यो, क्यास रिसिभ गरेको कि इन्ट्रेस्ट रिसिभ्ड, यो रिसिभ गर्यो, प्राप्त गर्यो, 1000 प्राप्त गर्यो, 1000 प्राप्त गर्यो भनेपछि 1000 त यो this is cash, 1000 के हो, क्यास हो, क्यास अमाउन्ट हो, भनेपछि क्यास आयो, ठिक छ। क्यास आयो, आयो भन्यो भने debit, what comes in, cash comes, what comes, cash comes, cash आयो, इन कम्पनीमा आयो, डेबिट एन्ट्री गर्ने। Okay, cash Cash account debit entry by 1000, 1000। अब के को नाममा आयो त? रिसिभ गरेको हो। के रिसिभ गरेको भन्दाखेरि इन्ट्रेस्ट हो। 1000 इन्ट्रेस्टको नाममा रिसिभ गरेको भनेपछि त to interest account 1000, okay, to interest account 1000 being received interest, being received interest by 1000, cash account debit 1000 to interest account credit 1000। Interest अब यो प्राप्त गरेको इन्ट्रेस्ट प्राप्त गरिन्छ। ओके, यसरी आइरहन्छ भने हामी त्यसलाई income, that is taken as income, income भएपछि क्रेडिट एन्ट्री गर्ने इन्ट्रेस्ट, ओके, 1000। यसरी पनि हामी गर्न सक्छौँ।